साथीहरू, यहाँ अब ल अब म चाहिँ सेकुवा बनाउनु पर्यो। आज पानी एकदम परिराखेको छ अनि त्यसैले साथीहरू, अनि यहाँ सुँगुरको मासु 1 केजी लिएको छु है। अनि यहाँ मैले यी पेस्ट लगाएको छु। यो पेस्ट चाहिँ अदुवा, लसुन, प्याज, टमाटर, अनि यसमा म लाउँछु है मिर्ची, खोर्सानी, धुलो पाउडर, अनि यसमा मैले लाएँ मसला, अनि यो लाएँ मैले यसमा मिट मसला, अनि स्वाद अनुसार नुन पनि लाउनु सक्नुहुनेछ हजुरले है। यति लाएँ। ल मैले यहाँ अदुवा लसुनको पेस्ट, टमाटर, प्याज अनि बेसार, नुन स्वाद अनुसारको। अनि साथीहरू तपाईँहरूले पनि लाउन सक्नु, खान सक्नुहुन्छ यसरी बनाएर है। अनि यो यस्तो बनाएको सेकुवा चाहिँ एकदम राम्रो हुन्छ होइन। मैले चाहिँ यो मासु हिजै बफाएर ठ्याक्कै मैले राखेको थिएँ। सो आज चाहिँ 1 किलो है, यो चाहिँ पुरा 1 किलो एकदम। यहाँ हेर्नुहोस् न, 1 किलोको मासु सेकुवा यो खतरा छ है। अब यसलाई मेरिनेट एकदम यहाँ तोरीको तेलले ठ्याक्कै माथिबाट ठ्याक्कै छोप्ने, अनि एकछिन आधा घन्टा जति राख्ने है त साथीहरू। ल मेरो कराई तातिसकेको छ, मैले सेकुवा सुरु गरेँ। हातले दिइरहेको छु है साथीहरू, नघिनाउनु होला। साथमा मैले आन्द्रा पनि रेडी बनाएको छु। हेर्नुहोस् है, को कोलाई खानु मन लाग्छ साथीहरू, ठ्याक्कै मलाई अर्डर फोन गर्नु होला, कमेन्टमा लेख्नु होला, ठ्याक्कै पठाउनु होला, म पठाइदिइहाल्छु। ल रेडी भयो होला। यो चाहिँ रेडी भयो। यो पनि रेडी भयो। एकदम फर्स्ट क्लास सेकुवा हुन्छ यो चाहिँ एकदम। यति चाहिँ अब अलिकति पाक्न आँट्यो, अझै छ यहाँ पनि छ साथीहरू। अब यति रेडी हुँदैछ है, जम्मा 1 किलो हो।
एक सम्मान नमस्ते, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ भ्लग होइन, आज चाहिँ यो मैले सेकुवा अनि यहाँ मैले ग्रेभी नुडल्स बनाएको छु है, करेन्ट चाउचाउ बनाएको छु। अनि साथमा मसँग सेकुवा छ। अनि साथै यहाँ मैले सुँगुरको मजाले बफाएर आन्द्रा पनि सेकुवा बनाएको छु है त साथीहरू। ल साथीहरू, अब म ढिला नगरी खानेछु है त। केबाट सुरु गरौँ पहिला? यसको ग्रेभीबाट सुरु गर्नु पर्यो। तातो तातो भएर नि साथीहरू। यो चाहिँ आन्द्रा है। यसरी चाहिँ खानु पर्यो। तातो तातो भएर नि। सेकुवा पनि दामी भएछ आन्द्रा चाहिँ।
सबै गालाभरि लाग्यो, आँखैभरि। आम्मामा साथीहरू, यस्तो बोसो खाइले त फेरि है खतरा हुन्छ नि। ए कतिले त फेरि घिनाउनुहुन्छ सुँगुरको मासु होइन, नखाने जतिले प्लिज छिनो भनिदिनुहोस् होला, माया चाहिँ गरिदिनुहोस् होला है। बोसोलाई चाहिँ यसको पिरोले चाहिँ काटेँ साथीहरू। पिरो यो ज्यादा तेल निक्ल्यो कि खानै सकिएन हौ। चुइगम चबाए जस्तो भयो हौ। ल यति मात्रै खाइसकेँ साथीहरू। यहाँदेखि उकालो खान सकिएन। यहाँ ज्यादा बोसो निक्लेछ यसको, यो एकदम बलियो थियो, त्यही भएर यसको पुरा सेकुवा बनाउँदा तेलै तेल भयो। नुडल्स पनि करेन्ट चाउचाउ पनि खाइयो।
अनि 4-5 पिस ठुल्ठुलो मासु पनि खाइयो साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त साथीहरू। अनि माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला मेरो च्यानललाई होइन। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गरिदिनु होला। जतिजनाले गर्नुभएको छ उहाँलाई पनि धन्यवाद छ। उहाँकै कारणले म अहिलेसम्म अघि बढ्न सकिरहेको छु, उहाँकै सफलताको कारणले। जो जो भिडियोहरू मेरो क्लिक गरेर हेर्दै हुनुहुन्छ भने कृपया थम्स अप एक चाहिँ गर्नु नछोड्नुहोस् होला, यसो लाइक चाहिँ छिनो भनिदिनुहोस् होला है त साथीहरू। ल साथीहरू, आजलाई मेरो युट्युब फ्यामिलीहरू, आजको मेरो यो नास्ता भुचाको भिडियो भ्लग यतिमै एन्ड गर्नेछु। नेक्स्ट भ्लगमा भेट हुनेछु। त्यतिन्जेलसम्म माया गरिदिनु होला है त साथीहरू। ल सबैजनालाई नमस्ते।